ल आगुङ आगुङ भन्नु त के भनेको यो चाहिँ है?
यो तामाङ भाषाबाट।
तामाङ भाषाबाट सुन्नु त।
म तपाईँलाई बुझाउँछु। ए नभन्ने नभन्ने भन्छ।
ए नभन्ने नभन्ने भनेको?
छोरी चाहिँ छोरीसँग बोल्ने कि भनेर मैले सोधेको थिएँ, नबोल्ने रे क्या सर।
ए अँ,
अब फर्केर आउँदैन, फर्केर आउँदैन रे।
ल अब यो केही बुझ्दिनँ। ए फर्केरै आउँदैन अरे? ए भगवान्, के रहेछ त हौ यस्तो?
म गइसक्यो फर्केर आउँदैन भन्छ।
गइसक्यो, म फर्केरै आउँदैन।
गइसक्यो, कहाँ गएछ त?
खै त्यो चाहिँ थाहा पाएन अब सर।
फर्केरै नआउने गरी कहाँ गएछ त
अनि मेरो बच्चाहरू छ, पढाइ बिग्रिन्छ भनेर धेरै वर्ष बसेको थियो भनेर,
त्यो? ए अँ,
जे गरे पनि नहुँदो रहेछ उसलाई भने।
ए अँ, लु तपाईँको श्रीमतीको साह्रै चित्त दुखेछ। श्रीमान ज्वाइँको बाइक पास गर्नको लागि यातायात गएको बेला यता श्रीमतीले दुईटा बच्चाहरू छोडेर फरार भइसकेपछि अहिले श्रीमान निकै तनावमा रहेको छ र उहाँले हामीलाई आज यो जोरपाटी नारायणटारमा बोलाउनु भएको छ होइन? नमस्कार सर, के नाम हजुरको?
नमस्ते, मेरो देवीलाल लो।
देवीलाल के भन्नुभयो?
लो।
देवीलाल लो तामाङ।
हजुर।
तपाईँको श्रीमतीको नाम चाहिँ?
बिमला नागरिकमा चाहिँ लो नै छ। उसको वास्तविक जो नाम चाहिँ यो उसको थार चाहिँ नेसुरो हो।
नेस्रो, ऊ पनि तामाङ नै, नेस्रो तामाङ होइन?
हजुर, नेसुरो तामाङ नै। हजुर।
माइत चाहिँ कता?
माइत थली, रातथली।
रातथली।
हजुर।
बा अनि यहाँ तपाईँको श्रीमतीले चाहिँ छोडेर जाने बेला तपाईँलाई चाहिँ के भनेको थियो?
मलाई त केही भनेन सर, केही भनेन।
केही भनेन?
मलाई खासै याद थाहा पनि छैन मलाई।
तपाईँ चाहिँ केमा काम गर्नुहुन्छ?
म यहाँभित्रै एक्लै हुन्छ।
यहीँ गलैँचा। अनि श्रीमतीले चाहिँ?
श्रीमती पनि त्यो काम हो।
ए श्रीमान श्रीमती सँगै काम गरेको?
तान सिद्धिएको थियो अनि त्यही भएर काम गरेको थिएन कि।
अँ, अनि श्रीमान श्रीमती सँगै काम गर्ने अनि सँगै बसेको, नानीहरू पनि भएको, अनि उसले चाहिँ के कारणले छोडेर गएको? बा झगडा त भएन?
झगडा त अलिअलि मैले एक थप्पड जति पिटेको थियो।
अच्छा,
हजुर, त्यही भएर भाग्यो होला। भन्नु त केही भनेन।
ए अँ,
मलाई त खास त्यो म जान्छु जान्छु केही पनि भनेन। मलाई त्यो अचानक भागेको त्यो मान्छे बुढी
अनि उता तपाईँले ससुरालतिर सोध्नुभयो कि भएन?
सोधेको छ।
के भन्छ?
ससुरालीबाट अब मरेको छैन भने ठिकै छ, अब भेटौँ भेट्छ होला नि भन्छ।
अँ, अनि तपाईँले एक थप्पड चाहिँ किन हान्नु भएको त?
खोइ के भयो के भयो मलाई त हान्दैछ।
होइन, अनि खोइ के भयो के भयो भनेर त्यतिकै हान्नु भएको के होइन?
अलि ठकठक भएको थियो, अलिअलि ठकठक भएको थियो।
के त भएको थियो होला ठाकठुक के विषयमा?
हजुर, खोइ त्यत्तिकै।
त्यत्तिकै?
हजुर,
अनि त्यत्तिकै नै हुन्छ र कि बा यसो अलिअलि दारू पानी चढेको थियो कि?
अलिअलि चढेको थियो, त्यही भएर होला।
ओहो, यसले त खतम पार्छ त नि। दारू पानीले किन निकै नै चढेको थियो?
अलिअलि ऊ त्यो ज्वाइँको बाइक पास गर्ने बेला उपलक्ष्यमा खाएको थियो।
अँ अँ, खुसियालीमा, खुसियालीमा खाएको थियो।
हजुर, खुसियालीमा खाएको थियो।
अनि श्रीमतीले चाहिँ के भनेको थियो र?
श्रीमतीले खोइ मलाई पनि त्यति याद भएन, त्यति झगडा चाहिँ अब तत्कालै भएको, त्यत्तिकै भएको हो। अब सानो कुरा मार्केटिङ गरेर झगडा भएको चाहिँ होइन।
अँ अँ
के भयो कि बाटामुटी गर्दैछ, त्यो रिसमा भागेछ कि।
अँ, त्यही रिसमा भाग्यो।
हजुर
अनि तपाईँले एक थप्पड हान्नुभयो, भाग्यो।
हजुर,
अनि कति दिन भागेको?
4 दिन भयो आज।
4 दिन भइसक्यो।
हजुर, फोन मेसेन्जरमा बच्चाहरूसँग बोल्छ, फोन त उठाउँदैन उठाउँदैन, म्यासेज मात्रै गर्छ।
फोन गर्दैन? म्यासेज चाहिँ गर्छ?
हजुर, खोइ आउँदैन भन्छ, म त नआउने हिसाबले गएको, म त आउँदैन भन्छ।
के भन्छ? ए नआउने हिसाबले गएको अरे?
त्यस्तै भन्छ, त्यो भन्दै भन्दैन ठाउँ।
कहाँ गएको अरे? भन्दै भन्दैन। अरे अचम्मको मान्छे रहेछ त। अनि यस्तो दारू पानी चाहिँ दुईजनाले खाएको कि तपाईँले मात्रै खाएको?
नै उसले खाँदैन, उसले कहिले पनि खाँदैन।
उसले खाँदैन? अनि तपाईँले सधैँ खानुहुन्छ होला नि?
मैले पनि सधैँ खाँदैन, त्यो दिन मात्रै हो।
अनि केही भएको छैन भने कसरी चाहिँ भागेको त? केही न केही त होला तपाईँहरूको।
छैन सर, त्यो झगडा भएको अलिकति मात्रै हो,
तपाईँले निकै साह्रै उहाँलाई चाहिँ अलिकति पेल्नु भयो कि?
त्यो त छैन सर, छैन छैन।
त्यस्तो छैन। पछि अहिले त छैन भन्नुहुन्छ नि, पछि तपाईँको श्रीमतीले मलाई यसले मलाई दिनकै कुट्थ्यो पिट्थ्यो भनेर चाहिँ अँ
दिनभर चाहिँ कुट्दैन कुट्दैन, तपाईँको अलिअलि बार्किनु चाहिँ भइरहन्छ।
अँ,
कुट्नु त कहिले पनि कुट्दैन, त्यो दिन मात्रै हो।
त्यो दिन मात्रै एकै थप्पड लाउनु भएको।
हजुर हजुर, त्यो तपाईँले यस्तो गरेको यस्तो गरेको तानेको जस्तो गरेको, त्यति मात्रै हो।
अनि ऊ अँ अँ, त्यति मात्रै हो।
हजुर, अनि नाङले अलिकति यता अलिकति त्यो छाल गएछ नाङले।
अनि त्यतिमै नङले, तपाईँको नङले
हजुर हजुर, होला, मलाई त्यति याद पनि छैन, म मातेको थियो।
ल हौ, मातेको बेला त नि बरे मान्छे दह्रो कुटी पठाउँदा नि थाहा हुँदैन होला नि त फेरि
होइन, त्यति छैन छैन, त्यो त गाह्रो हुने गरी पिटेको त होइन।
छैन है। अब तपाईँको श्रीमतीले यो भिडियो हेऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
खोइ त्यो फोनै गरेर बोल्दै बोल्दैन, अनि के भन्नु त।
यो भिडियो हेऱ्यो भने भिडियो मार्फत के भन्ने?
हेऱ्यो भने खोइ फोन गर्ला कि किन हालेको भन्छ कि के भन्छ होला, खोइ त्यो त मलाई थाहा भएन।
अँ, तपाईँ चाहिँ आइज भन्ने कि नभन्ने?
म त आऊ भन्ने, अब मिलेर बस्ने, अब गर्दैन भन्ने।
अँ, अबदेखि गर्दैन भन्ने।
हजुर,
तपाईँको घर चाहिँ कुन ठाउँ अरे?
मकवानपुर।
मकवानपुर कुन ठाउँ?
गढी 1।
ए गढी 1।
हजुर।
अनि तपाईँको श्रीमतीको पनि उतै हो?
उता उसको चाहिँ हात्ती छुडे रातो थली।
रातो थली, मकवानपुर जिल्लै पर्यो।
हजुर, मकवानपुर जिल्लै हो।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ बसेको त भयो 10-15 वर्ष भयो होला।
10-15 वर्ष भयो है।
हजुर,
अब यो गीत कहाँ बजायो? यो घरभित्र हो? एकछिन बन्द गर्नु भन्नु न। कसको घर हो? पल्लोपट्टिबाट बजायो?
त्यहीँ हो, त्यहाँ कुनामै हो।
ए हो, यो त हामीलाई उयो हुन्छ नि त, एकैछिन भनिदिनु न ल। अब जस्तो अब तपाईँको श्रीमती यसरी 4 दिनसम्म भाग्दै गर्दा होइन, तपाईँ चाहिँ कहाँ कहाँ जानुभयो खोज्नको लागि चाहिँ?
म खोज्न यता उसको भाइ पहिला यहाँ माथि काम गर्थ्यो, अहिले भाइ चाहिँ फेरि गाउँमा गएको छ, त्यहाँ पनि गयो। अनि उसको बहिनी चोकमा पनि गयो, अनि यता मेरो सम्धि थियो त्यहाँ पनि गयो, कहीँ पनि छैन भन्ने।
कहीँ पनि थिएन?
हजुर,
तपाईँको उहाँको भाइ भनेपछि तपाईँको सालो हो, उहाँलाई फोन गर्नुभयो त?
सालो। हजुर, फोन गरेको अहिले गाउँमै छ, त्यो घरमै छ त्यो।
के भन्नुहुन्छ उहाँले चाहिँ?
पहिला त कराइरहेको थियो कि मान्छे देखाऊ कि लास देखाऊ भन्ने रहेको थियो। खासै मरेको पनि होइन, मैले मारेर फालेको पनि होइन, ऊ भागेको हो। कन्डक्टर जसरी पनि होला पछि अब मान्छे जिउँदो भेटेपछि तपाईँहरूले पनि यसो भेटेर कुरो गरौँला भनेको थियो, अनि खोज्दै गर्नु भनिरहेको छ अहिले चाहिँ।
खोज्दै गर्नु भन्नुभएको छ।
हजुर
अनि म त मिडियामा गएको छु, अब मेरो केही उपाय लागेन, जताततै खोज्दा पनि, त्यही भएर मैले चाहिँ मिडिया लगाएर मैले चाहिँ खोज्ने कार्य चाहिँ अगाडि बढाएँ भनेर सल्लाह गर्नुभयो त?
हजुर, गरेको हुन्छ भन्नुहुन्छ।
ए के भन्नुभयो उहाँहरूले? ए हुन्छ भन्नुभयो। नानीको नाम चाहिँ के हो?
बिनिसालो।
बिनिसा लो। कति वर्ष पुग्नुभयो?
10।
10 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
4।
4मा। चर भन्नुभयो त नि। मम्मीले तपाईँसँग बोल्दै हुनुहुन्छ?
बोल्छ।
अहिले बोल्छ?
भोइसमा मसँग बोलेको थिएँ, म उसको बाबा हो,
ए हो, अँ
भोइसमा बोल्नु
उहाँहरूसँग चाहिँ बोल्दैन, मसँग बोलेको थियो।
अँ आउनु न यता आउनु न, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु।
मिडियाहरू बोलाउँदाखेरि चाहिँ अब बोलाउनु भनेको थियो कि जेसुकै गर्नु भनेको थियो कि, त्यही भएर।
अँ अँ ए हो र? ए तपाईँको दिदी हो?
मेरो दिदी पनि हो अनि ज्वाइँ
म जेठ ज्वाइँ
ए ज्वाइँ जेठान पनि। ए
जेठान पनि हो, तर साइनुले दिदी पनि हो, आफ्नै दिदी,
अँ सानो दिदी।
एउटै थर पऱ्यो।
ए अनि के के भन्छ?
एउटै थर हो। भन्नु त म्यासेज गर्नुभएको थियो, म्यासेजहरू भोइसहरू पठाइदिएछ।
खै म्यासेज हेरौँ त। ए भोइसहरू पठाएको छ, सुनौँ ल एउटा भोइस के भनेछ।
मम्मी कहिले भरण गऱ्यो भने फ्री हुन्छ रे?
त्यो चाहिँ नानीले भन्छ
ए अँ यताबाट भनेको रहेछ। अनि ला उता त डिलेटै गर्दैछ त।
उताबाट त फाल्यो, सबै डिलिट गरिदिएछ, डिलिट गरिसक्यो, एउटै छैन।
छैन छैन गरे छैन, छ उहाँ छ माथि छ, टन्नै छ, तामाङबाट
यहाँ रहेछ, एउटा रहेछ। एकछिन है,
धेरै छ, 4-5 वटै छ।
4-5वटा छ। जे गर्दा नि नहुने भनेपछि अब के चाहिँ केही कुरामा चित्त बुझेन होला त,
खोइ कुरो त्यो मलाई थाहा भएन सर,
थाहा भएन।
अलिक कराएको भनेर होला।
भोइस चाहिँ आज बिहान मात्र बोलाएको कि मैले
अनि अब तपाईँको मम्मीसँग चाहिँ आज बोल्नुभएको त्यो म्यासेजमा कि फोनमै बोल्नुभएको?
अँ।
फोनमा नै म्यासेजमा मैले
फोनमा त होइन।
म्यासेजमा मात्रै।
अँ।
नै बोलाएको,
यहाँ बाबा र मम्मी चाहिँ, मम्मीले चाहिँ घर के भनेर छोडेर जानुभएको त्यतिखेर?
खोइ केही भनेन, गयो।
गयो, त्यत्तिकै गयो।
अँ, केही पनि भनेन। अँ।
कहाँ जान्छु भन्थ्यो?
खोइ त्यो त भनेन।
भनेन। अनि त्यत्तिकै निस्केर गयो। के के लिएर गयो घरबाट?
त्यो बेदर्ताहरू, नागरिकताहरू अनि सुनको बिलहरू लगेको।
ए सुनको बिल।
अँ।
अनि सुन चाहिँ?
सुन पनि लगेको
सुन पनि कानमै छ।
ए सुन पनि कानमै थियो। कति थियो सुन चाहिँ?
सुन एउटा 4 आना एउटा आधी तोला थियो,
अनि त्यो बिल पनि लिएर गयो।
बिल पनि सबै लिएर गएछ।
ए अनि बेदर्ता पनि लिएर गयो। नागरिकता तपाईँको?
मेरो त छ, उसको मात्रै लगेछ।
ए उसको चाहिँ लिएर गयो।
मैले तम्का दिएँ पाउनु कि सधैँ
ए कान्छा, तपाईँ मम्मीले के भन्यो तपाईँलाई चाहिँ?
के भन्नु होइन।
केही भनेन? अनि मम्मी र बाबाको झगडा हुँदा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामी त यहीँ हुनु त यहीँ थियो, अनि बाबाहरू उता बस्नुहुन्छ।
यहीँ थियो।
हामी उता सुत्थ्यो।
ए अँ
तपाईँको त्यति ठुलो लफड पनि होइन, थोरै हो, त्यो टक्कटुक मात्रै हो।
टक्क टुक्क, धेरै बेर पनि होइन।
हजुर, धेरै धेरै बेर पनि होइन सर।
अँ
उसले भन्छ अब भन्ने भोइसमा चाहिँ अब रातभरि नै यसरी कराउँछ भनेको रहेछ भोइसमा चाहिँ।
भोइसमा त्यस्तो भनेछ।
ए अँ रातभरि कराउँछ भनेछ।
अँ त्यस्तो भनेछ, तर कराएन होला सर राति
तपाईँले रातभरि कराउनुहुन्थ्यो र रक्सी खाएर? अनि
होइन फेरि उहाँ म्याम पनि दिदी पनि
सर।
अँ यता आउनु न, यता आउनु न।
धेरै धेरै पटक पनि गएको जानुभएको थियो क्या। मैले रातको 2-3 बजे म लिनु गएको थियो ससुराली, उहाँको ससुरालीमा।
3 जोडी भएको
अँ
मेरो त दिदी पनि पर्छ, अनि ऊ पनि पर्छ के।
अँ ससुराली उहाँ चाहिँ माइत जानुभएको?
पहिला चाहिँ
माइत जानुभयो त
ए
पहिला फर्स्टचोटि सुरुमा चाहिँ तपाईँको बहिनीको बहिनी अहिले त्यहाँ तिनमणि भन्ने ठाउँ छ।
म 3 चोटि गयो लिनुलाई, दाइसँग लिनुलाई 3 चोटि गइसक्यो।
लिनुलाई। तर भागेर कहीँ पनि गएको थिएन।
अब यस्तो कन्ट्याक्ट चाहिँ नगर्ने अनि स्वाट्ट जाने त्यस्तो गर्थ्यो कि।
नगर्ने? स्वाट्ट जाने, तर त्यही आफ्नै मान्छेकोमा बस्थ्यो नि त होइन,
दाइकोमा
पहिला त बस्थ्यो, अब
दाइकोमा बस्थ्यो।
बस्थ्यो कोही बेला पनि।
यसपालि चाहिँ कहाँ बस्यो हो?
यसपालि
यसपालि चाहिँ भएन।
हजुर, कहाँ भयो अब यसपालि चाहिँ?
होइन यस्तो हो, अब श्रीमान श्रीमतीको झगडा कहिलेकाहीँ उयो भइहाल्छ, अब सम्पर्कै बिन भएर बस्नु चाहिँ राम्रो होइन। अनि धन्न म्यासेज चाहिँ गरिरहेको रहेछ त, 2-4 दिनमा फर्केर हेरिरहेछ।
अहिले पनि हेरिरहेको छ।
तपाईँको यो भिडियो देखेपछि त्यो वाइफाई त्यो नेट पनि अफ गर्छ होला अब।
होइन त्यसो गर्दैन। म के भन्छु भने तपाईँको श्रीमतीको नाम के भन्नु?
बिमला लो नागरिकमा
विमला लो होइन? ओके, अनि उहाँलाई बोलाउने नाम चाहिँ
मैले बोलेको नाम त्यही हो।
अरू सबैले चिन्ने नाम विमला हो।
हजुर
ल ठिक छ विमलाजी, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ एकचोटि फर्केर आउनु। बरु श्रीमानसँग तपाईँको बस्न मन छैन भने भागेर बस्नुभन्दा तपाईँको आपसीको समझदारीहरू हुन्छ अनि कानुनी उपायहरू पनि हुन्छ। त्यतातिर जानुभयो भने सबैभन्दा बुद्धिमानीको पाटो रह्यो। अब होइन श्रीमानसँग 2-4 दिन दङ्ग्याएको, त्यसपछि फर्केर आउने विचार छ भने त फर्केर आउँदा भइहाल्यो नि, होइन र?
हजुर,
अनि 4 दिन चाहिँ धुइँ धुइँ खोज्नुभयो।
खोज्यो सर मैले।
कहाँ कहाँ जानुभयो अरे?
म उसको बहिनीकोमा पनि गयो, ऊ त्यहाँ तिनमणि भन्ज्याङ भन्ने ठाउँमा।
बहिनी चाहिँ कहाँ बस्छ? अनि त्यहाँ जाँदाखेरि के भन्थ्यो?
खोइ ठुलो मान्छे छैन रहेछ, दुईजना बच्चा रहेछ। उसले त चाबी लगाएको छ, ताला लगाएको छ घर चाहिँ।
बाहुनभित्र लुकिरहेको थियो कि बा? ए हो,
यस्तो पनि हो, ससुरालीबाट पुरै दबाब दिएको कारणले गर्दा उहाँले रिपोर्ट पनि गरेछ बौद्ध उसमा गरेर।
ससुराले चाहिँ के दबाब दिएको?
मऱ्यो भने लास देखाउनु, जिउँदो छ भने मान्छे देखाउनु, खोजेर ल्याउनु भनेर दबाब दिनु।
खोजेरले? ओ अच्छा, ए हो त रहेछ त, यहाँ दिनुभएछ त है। उपरोक्त सम्बन्धमा खोज तलास गर्ने सम्बन्धमा रहेछ। मकवानपुर गढी एक घर भई काजी नारायण
हजुर,
टार
काजी भनेको चाहिँ के होला?
नारायणटार देव नारायणटार बस्ने देवीलाल लो होइन त ले निम्न हुलिया भएकी श्रीमती बिमला तामाङ 2083 1/9 गतेदेखि हराएको हुँदा खोज तलासी गरी पाऊँ यस कार्यालयमा भनी यस कार्यालयमा निवेदन पेश गरेको हुँदा निम्न कार्यालयमा आफ्नो आफ्नो गरी गरिएको छ।
हजुर
अनि यहाँ विवरण लेखिएको रहेछ, व्यक्तिगत विवरण, पुरा नाम बिमला न्यासुर, उपनाम, स्थायी ठेगाना जिल्ला मकवानपुर गढी नगरपालिका गाउँपालिका रहेछ 1 नम्बर होइन। यो ठेगाना तपाईँको हुलियाहरू दिनुभएको रहेछ। ठिक छ। अब हाम्रो बिमला देवी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँलाई प्रहरीले पनि खोजिरहेछ, अब त मिडियाले पनि खोजिरहेछ। अनि हाम्रो भिडियोहरू हेर्नुहोला, तपाईँ जस्तो हराएको मान्छेहरू धेरै खोजिसकेका छौँ होइन। कोही कस्तो ठाउँमा कस्तो अवस्थामा भेटिन्छ, कोही कस्तो अवस्थामा भेटिन्छ। अब हुन त तपाईँको श्रीमान कस्तो थियो के थियो भन्ने विषयमा म तपाईँलाई यो भन्दिनँ, तर यो राख्नु। तर तपाईँ यसरी लुकेर बस्दै हुनुहुन्छ अथवा तपाईँ भाग्नुको कारण के हो भन्ने विषयमा चाहिँ तपाईँ आफैले खुलाउनु भयो र हामीसँग भेटेर कुरा गर्नुभयो भने राम्रो होला। अब तपाईँले पनि ढाँट्नु भएको छ र तपाईँसँग पनि अर्को पर्सन चाहिँ अर्को मान्छे चाहिँ जोडिएको छ भने त लुकाएर लुक्ने कुरा होइन, भोलि गएर भेटी नै हालिन्छ। यो कुरामा चाहिँ ढुक्क हुनु होला। म तपाईँलाई यही जानकारी गराउन चाहन्छु। हाम्रो पुरानो भिडियोहरू हेर्नु होला, कति मान्छेहरू ढाँटेर बसेर रङ्गे हात चाहिँ हामीले पनि समाएका छौँ धेरैजनालाई होइन। हो त्यो अवस्था चाहिँ तपाईँलाई नआओस्, म यही भन्न चाहन्छु। अब तपाईँको छोराछोरी यहीँ छ होइन, छोराछोरीको माया छ भने होइन, छोराछोरीको माया छ भने यतिका वर्षसम्म त बस्नुभयो, अब त्यहाँदेखि नबस्ने भन्ने कुरा पनि आउँदैन।
अनि बस्छ नि यता।
छोराछोरी हो जिन्दगीभरि पाल्ने कुरा हो नि, छोराछोरीलाई साथ दिनु पर्यो होइन। अब हामी यो भिडियो अन्त्य अन्त्यमा छौँ है। सबैजनाले यो भिडियोको स्क्रिनमा तपाईँको श्रीमतीको फोटो राखिदिन्छौँ होइन।
हुन्छ,
के भन्न चाहनुहुन्छ सबैजनाले देख्नुहुनेले?
खोइ के भन्नुहुन्छ होला त?
देख्नुहुनेले सम्पर्क गरिदिनु होला भन्नु।
देख्नेहरूले सम्पर्क गरिदिनु होला, मेरो नम्बर पनि राखिदिनु, मेरो पनि सम्पर्क गरिदिनु होला। म आउँछु, तपाईँको पत्ता भएपछि म जहाँ भए पनि म लिन आउँछु, मलाई फोन गरिदिनु होला, म नम्बर राखिदिन्छु।
भन्नुहुन्छ, भन्नुहुन्छ।
हजुर।
ओके नानी, तपाईँ चाहिँ के भन्ने तपाईँको मम्मीले यो भिडियो हेऱ्यो भने तपाईँको छिटो आउनु भन्नुहुन्छ?
छिटो आउने।
अनि अरू
अर्को त थाहा छैन।
अरू कुरा थाहा छैन? ल आउनु, तपाईँ छिटो आउनु, अबदेखि बाबाले कुट्दैन पिट्दैन, म छु भन्नु नि, हुन्छ? मम्मीको माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। ए ल, त्यही भएर अब तपाईँको मम्मीलाई छिटो लिएर आउनुपर्छ ल। ल बाबु के भन्ने तपाईँ चाहिँ?
पनि नभन्ने।
तपाईँ नभन्ने? मम्मीलाई आइज नभन्ने?
आउनु मम्मी छिटो भन्ने।
ए छिटो आउनु भन्ने। ए मम्मीको धेरै माया लाग्छ कि बाउको?
मम्मीको।
मम्मीको माया लाग्छ? ए बाउको चाहिँ लाग्दैन?
खै।
खोइ अरे बाउले कुट्छ कि क्या हो? हो।
कुर्दैन त्यस्तो छैन। म
ए तपाईँलाई पनि सोधिहालेँ, बाउको माया लाग्छ कि मम्मीको?
बाबाको।
ए बाबाको लाग्छ अनि मम्मीको लाग्दैन?
लाग्छ।
ए लाग्छ, तर धेरै चाहिँ बाबाको लाग्छ। ए ल ठिक छ।
अब तपाईँको भेट्यो भने मिलेर बस्यो भने म कहिले पनि झगडा गर्दैन। यति उसको हजुर अब यस्तो अब उसले चित्त बुझेन भने बरु कागज सागज बनाएरै राखौँला।
अस्ति एकचोटि ठ्याम्मै कुटिहाल्नु भएछ एक पड्याङ।
अब अन्तै मान्छेसँग नगएको हो भने चाहिँ, गएको थियो भने अब उसको अब के गर्नु त, मैले त अब मान्छेले
गएको थियो भने चाहिँ
उहाँले के
दिँदैन त। उसले लगेपछि उसले होस् भनेर लगेपछि मलाई कहाँ दिन्छ होला त?
अर्का बुढी कहाँ लानु पाउँछ त हौ? अनि
त्यो त हुँदैन। त्यो त मान्छे लगिसक्यो भने त चाहिँ अब के गर्नु, अब कुरा अर्कै हुन्छ। मान्छे लगेको छैन भने राख्ने हो, मिलेर राख्ने हो।
ल छैन भने राख्ने।
उसले अब चित्त बुझेन अब कुट्दैन, रक्सी त पनि खाँदैन सर, खाँदैन थियो त्यो बेला मात्रै
आउनु अबदेखि कुट्दिनँ, रक्सी पनि खाँदिनँ। अरू बेला पनि खाँदैन थियो होला होइन?
रक्सी खाँदैन,
खाँदैन।
ए बियरहरू कहिले काहीँ त्यो त जसले नि अब माइनर कुरा होइन, जसले नि अलिअलि खान्छ कि।
बियरहरू कहिले कहिले
हजुर
त्यो तपाईँले अब बाइक पास गरेको उपलक्ष्यमा खुसियालीमा खानुभयो ज्वाइँको बाइक पास गर्दा होइन?
हजुर खाएको थियो सर। हजुर
अनि किन बियर खाएको भनेर चाहिँ झगडा भयो कि?
त्यो हुँदैन।
त्यस्तो कुराहरू
अनि के चाहिँ भएर चाहिँ तपाईँले एक फट्याङ चाहिँ हान्नुभयो त? लु भन्नु त, नढाँटी भन्नु त।
खोइ मलाई त्यो जाँड खाएपछि खोइ मान्छेले के लगाएको हो कि मलाई अलिकति केही कुराहरू पनि उयो गर्न सक्दैन कि मैले।
भनेपछि तपाईँले त्यो जाँड रक्सी खायो भने तपाईँलाई अनकन्ट्रोल हुन्छ, तपाईँको शरीर कन्ट्रोलमा रहँदैन, अनकन्सियस होइन त?
हजुर हजुर
त्यो पनि दिदी पटक पटक जानुहुन्छ क्या, पटक पटकै धेरैचोटि गइसक्यो।
अलि यता आउनु न।
म धेरै मलाई नै दुःख दिइसक्यो। अनि म कति त्यो
होइन गए पनि त कहीँ गएन होला नि त,
उसको आफन्तमै जान्छ।
बेलामा त गएन, अनि नगए पनि
आफन्तमा त गयो त।
त्यो त राम्रो हो, आफन्तकोमा गएर बसेको राम्रो हो।
तर त्यो जानुको कारण चाहिँ के तपाईँले कुटे कुटे गर्नुहुन्थ्यो होला?
नै अब गएर पनि कन्ट्याक्टमा आएको भए पनि हुन्थ्यो नि, घरमा गएर पनि कन्ट्याक्टमा
होइन सर,
डङ्ग्याएको होला नि त श्रीमान, यस्तो भयो होला क्या, यस्तो भयो होला श्रीमानले यता अलिकति श्रीमानसँग चित्त बुझेन होला अनि भागेर गइदियो, अब त आफन्तकोमा बस्यो, कन्ट्याक्ट नगर्ने, यसो 2-4 दिन दङ्ग्याउने गरे होला नि त।
आउनु भएको थिएन। तर श्रीमान श्रीमती भएपछि अलिकता त झैझगडा त हुन्छ, उहाँले पनि बुझ्नै पर्ने कुरा हो। तर पनि यत्तिकै धेरै सताउनु भएको छ क्या, धेरैचोटि पटक पटक गर्नुभयो।
धेरैचोटि
म मात्रै 3 चोटि गइसकेँ लिनुलाई उहाँसँग, राति 12 बजे।
त्योभन्दा अगाडि चाहिँ थियो कि थिएन?
पहिला त राम्रो एकदम नभएको जे भन्दा नि
उहाँ विदेश हुनुहुन्थ्यो, उहाँ चाहिँ विदेशै हुनुहुन्थ्यो। अब नेपालमा आउनुभयो, अब आएपछि त्यस्तै झगडाहरू भयो होला, अब के भए पनि अब त्यो कुराहरूमा चाहिँ मलाई
विदेशबाट आएको चाहिँ कति भयो तपाईँको श्रीमती?
उहाँ चाहिँ
म चाहिँ हजुर
ए तपाईँ चाहिँ, तपाईँ विदेशबाट आउनुभएको चाहिँ कति भयो?
म दसैँतिर, दसैँभन्दा 15 दिन जति अगाडि आएको म।
गयो एक वर्ष हुन आयो,
15 दिन अगाडि।
हजुर
अनि दसैँभन्दा अगाडि कुन देश हुनुहुन्थ्यो तपाईँ?
कुवेत, ए ओमान, ओमान।
कुवेतमा हुनुहुन्थ्यो होइन, ओमानमा। अनि त्योभन्दा अगाडि चाहिँ श्रीमती कहाँ बस्नुहुन्थ्यो?
हजुर
यहीँ
यहीँ।
ए यहीँ हुनुहुन्थ्यो।
हजुर
हुनुहुन्थ्यो। म पनि यहीँ आउँथ्यो। म त त्यो बेलासम्म त बिहे गरेको थिएन, भर्खर भर्खरै बिहे गरेको। अनि त्यही भएर
अनि तपाईँको श्रीमतीसँग केही शङ्का लाग्ने कुराहरू केही भेट्नुभयो?
छैन सर,
केही भेट्नु भएन?
छैन
उसले कोहीसँग, यहाँ नानीले सोध्छु, मम्मी कोहीसँग बोल्थ्यो बाउ नआउँदाखेरि फोनमा?
अह।
बोल्दैन थियो? फोनमा बोल्थ्यो?
अह।
बोल्दैन थियो है। तपाईँले त्यस्तो केही मेसेजहरू त्यस्तो केही भेट्नुभयो?
छैन सर,
त्यस्तो केही शङ्का गर्ने ठाउँै छैन।
छैन।
ठिकै छ, अब तपाईँको एकचोटि हामी यो भिडियो लाउँछौँ, तपाईँको श्रीमती चाहिँ सम्पर्कमा आइन् भने होइन हामी एकचोटि कुरा गर्छौँ उहाँसँग यसरी नै। ल ल।
हुन्छ सर।